सभामुख महोदय, 7 मिनटमा धेरै कुराहरू गर्न त सम्भव नहोला, तर एउटा त्यो डेप्ट भर्सेस डेभलपमेन्ट प्याराडक्सबाट म आफ्नो कुरा सुरु गर्छु। अहिलेको हाम्रो कन्टेक्स्ट कस्तो छ भने पुँजीगत खर्चको अमाउन्ट र हामीले ऋण तिर्ने अमाउन्ट लगभग लगभग उस्तै उस्तै हुने स्थितिमा हामी पुगिसकेका छौँ। अनि त्यसमा पनि त्यो पुँजीगत खर्च चाहिँ लगभग 60%भन्दा बढी खर्च नहुँदै गर्दाखेरि चाहिँ त्यो ऋण तिर्नेवाला चिज बढ्दै गर्दाखेरि त्यो जुन डेप्ट डिस्ट्रेसमा काम गर्नुपर्ने छ, त्यसका लागि पहिला त गुड लक एन्ड शुभकामना माननीय अर्थमन्त्रीज्यूलाई। म धेरै टपिकहरूमा जानुभन्दा पनि मेरो आफ्नो अलिकति इन्ट्रेस्टको एरियाको कुराहरू मात्रै कभर गर्न चाहन्छु। पहिलो टपिक मैले उठाउन खोजेको भने चाहिँ यो सार्वभौम एआई जुन कम्प्युटिङ सेन्टरको कुराहरू छ, यो चाहिँ एकदमै क्रिटिकल टपिक भएको कारणले यसको त्यो टेक्निकलिटिज र योसँग जोडिने कुराहरूको बारेमा चाहिँ म अलिकति भन्न चाहन्छु। हामीले हजारौँ जिपियुहरूमा चाहिँ इन्भेस्ट गर्ने कुराहरू गरिरहेछौँ, तर यसमा हामी अलिकति स्ट्रिट स्मार्ट हुनुपर्छ जस्तो लाग्छ। हामीले यसमा ऱ्यान्डमली पैसा खर्च गर्ने भन्दा पनि अलिकति आउट अफ the box तरिकाले सोच्नै पर्छ। भारतको संविधानको अनुसूचीले नेपाली भाषालाई पनि राष्ट्रिय भाषाको त्यो मान्छ। सो अहिले इन्डियाले चाहिँ आफ्नो एआईमा म्यासिभ लेभलमा चाहिँ खर्च गरिरहेको छ। They are investing billions केमा त भन्दाखेरि डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा। सो हामीले चाहिँ आफै यो जिपियुहरू ल्याएर आफैले त्यो एआई कम्प्युटिङ सेन्टरहरू चाहिँ स्क्र्यापबाट सुरु गर्नुभन्दा चाहिँ त्यो भारतको चाहिँ ओपन सोर्सहरू ल्याएर त्यसलाई चाहिँ फेरि फर्दर हामीले चाहिँ त्यो सोभरन एलिमेन्टहरूमा चाहिँ काम गऱ्यो भने चाहिँ जुन क्वालिटी पनि बेटर आउने र मेजर अमाउन्ट चाहिँ बच्ने सम्भावना हुने भएको कारणले हामीले यो कुरा अस्ति के त्यहाँ फरेन मिनिस्टरसँग पनि उठाएको थियौँ। सो मेबी हामीले त्यो भारतको त्यो भाषिनी एआईहरूदेखि लिएर यी कुराहरूबाट एडभान्टेज लिएर त्यो बेसिक कुराहरू चाहिँ ओपन सोर्सिङ गर्न सक्छौँ होला। त्यो भयो भने मेजर अमाउन्ट चाहिँ सेभ हुन्छ जस्तो लाग्छ। सो यसमा अलिकति ध्यान दिनु पनि पर्ला। अनि अर्को यही एआईसँगै जोड्दै गर्दाखेरि चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ अहिले ग्लोबल लेबर मार्केट नै एआई इन्टेन्सिभ भएको छ। अनि हाम्रो नेपाली जति पनि लेबरहरू लेबर मार्केटमा जाने लाखौँ नेपालीहरू चाहिँ कहीँ न कहीँ त्यो एआईको स्किल सेटबाट धेरै टाढा हुनुहुन्छ। सो केही वर्षमा चाहिँ ग्लोबल मार्केट चाहिँ एआई इन्टेन्सिभ हुँदै गर्दाखेरि चाहिँ हाम्रो बाहिर गएको चाहिँ त्यो जति पनि लेबरहरू हुनुहुन्छ उहाँहरूको स्किल सेटको बिचमा चाहिँ तारतम्यता भएन भने त्यो लाखौँजना नेपालीहरू चाहिँ फर्किने सम्भावना छ। सो त्यसका लागि हामीले अहिलेदेखि प्लानिङ गरेनौँ भने चाहिँ त्यो ग्याप हाम्रो लागि एकदमै अप्ठ्यारो हुन सक्ने चिज हामीले एकदमै ध्यान दिनुपर्छ होला। त्यसका लागि अहिलेदेखि नै प्लान पनि गर्नुपर्छ होला। अनि अर्को भनेको चाहिँ एआईले इमिडिएटली नछुने फिल्डहरू जहाँ चाहिँ त्यो इम्प्याथीका कुराहरू बढी हुन्छ, जस्तो त्यो वृद्धहरूलाई चाहिँ टेक केयर गर्ने कुराहरू होला अथवा हस्पिटालिटीका सर्टेन कुराहरूमा चाहिँ अहिलेदेखि नै हामीले अलिकति बढी इन्भेस्टमेन्ट गर्न थाल्यौँ भने त्यसले हामीलाई चाहिँ फ्युचरका लागि चाहिँ रेडी पनि गर्छ। नत्र भने दुनियाँ एआई बेस्ड लेबर मार्केटमा जाने र हाम्रो लेबर चाहिँ त्यसको कम्प्याटिबल भएन भने चाहिँ हामीलाई एकदमै अप्ठ्यारो पर्न सक्छ। सो एउटा त्यो फ्याक्टर पनि हामीले याद गर्नुपर्छ होला। अनि त्यो कृषिमा जुन हामीले 2 करोडको ऊ दिने भनेका छौँ, अब त्यसको एउटै डर, it's a good idea but यसले चाहिँ त्यो ग्रास रुटको कृषकहरूलाई चाहिँ छुन्छ कि छुँदैन भन्ने कुराहरू अथवा उनीहरूले यसको एडभान्टेज पाउन सक्छन् कि सक्दैनन् भन्ने कुरा छ। सो त्यसलाई कसरी एक्जिक्युट गर्ने, हुन त भूमि ब्याङ्कका कुराहरूले एक्जिक्युट गर्ने त होला, बट स्टिल त्यसको चाहिँ रियलिस्टिक एडभान्टेज चाहिँ यदि त्यो ग्रास रुटको फार्मरले पाएन भने त्यो पनि अप्ठ्यारो हुन्छ जस्तो लाग्छ। अनि हामीले यो जलवायु परिवर्तनका कुराहरूलाई एकदमै धेरै समेटिरहेछौँ। हामीले यो हरित करका कुराहरू अथवा ग्रिन हाइड्रोजनका कुराहरू गरिरहेछौँ, तर त्यो मेकानिजमका कारणले अथवा त्यो इम्प्याक्टका कारणले चाहिँ आजकल बाली नालीहरू एकदमै लसमा चाहिँ लस हुने अनि त्यो बाढी पहिरो इन्स्ट्यान्ट आउँदै गर्दाखेरि चाहिँ त्यसको कम्पेन्सेसनहरूलाई चाहिँ इमिडिएटली गरिदिने मेकानिजममा हामीले अलिकति त्यो कोष हुन्छ नि त्यस्तो खालको केही गर्नु पनि पर्छ कि जस्तो लाग्छ। सो त्यो एउटा टपिक पनि होला। अनि मैले संसारभरिको जति पनि देशहरूमा जहाँ चाहिँ टुरिज्म एक्सेल गरेको छ त्यहाँको चाहिँ नेसनल क्यारियर चाहिँ जहिले पनि एक्सेल गरेको देखाएको छु। चाहे त्यो सिङ्गापुर होला अथवा अन्य कन्ट्रीमा चाहिँ त्यहाँको एयरलाइन्स चाहिँ एक्सेल गरेको छ। यदि हामीले टुरिज्ममा यति धेरै टुरिस्टहरू मगाउने, टुरिज्मका डिफ्रेन्ट कम्पोनेन्टमा इन्भेस्ट गर्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ नेपाल एयरलाइन्सलाई चाहिँ ट्रुली इन्टरनेसनल बनाउनका लागि चाहिँ अलिकति त्यो एउटा एउटा फ्ल्यागसिप प्रोजेक्टकै रूपमा अगाडि बढाएर चाहिँ त्यो नेपाल एयरलाइन्सको चाहिँ त्यो वेलफेयरमा अलिकति बढी काम गर्नुपर्छ कि जस्तो पनि लाग्छ। अनि अर्को कुरा भनेको चाहिँ आजको समाज एकदमै स्ट्रेसमा भएको समाज हो। Mental wellbeing is a big thing। हामीले कहिलेकाहीँ संसदमा हाम्रा सांसदहरू पनि त्यो चिडचिडपन बढी देख्दै गर्दाखेरि कहीँ न कहीँ त्यो पनि स्ट्रेससँग जोडिएको कुरा भएको कारणले चाहिँ मेन्टल वेलबिङलाई चाहिँ एकदमै ग्रासरुटमा अहिलेदेखि नै यसलाई इन्कर्पोरेट गरिएन भने चाहिँ यो फ्युचरमा चाहिँ मेजर रोड ब्लकको रूपमा चाहिँ हुन्छ जस्तो लाग्छ। सो यसमा पनि ध्यान दिनुपर्छ होला। अनि यी सबै सँगसँगै यी सबै कुराहरूलाई राइट तरिकाले एक्जिक्युट गर्नका लागि यो 275 जना सांसदहरू चाहिँ एकदमै कम्पिटेन्ट हुनुपर्छ। मैले हुन त यो स्टेटमेन्ट भने बापत फेरि गाली खान्छु, पहिला पनि खाइरहेको छु, फेरि पनि मलाई गाली खानलाई खासै आपत्ति छैन। यो सांसदहरूका लागि स्वकीयका कुराहरू होला, सांसदहरूको लागि रिसर्च टिम बनाइदिने कुराहरू होला, अथवा सांसदलाई इम्पावर गरिदिने कुराहरू चाहिँ अब यो संसदले गर्ने हो कि सरकारले गर्ने हो, त्यो एउटा पार्ट। तर यसमा चाहिँ यो पटकको बजेटको फर्दर एक्जिक्युसनका पार्टमा चाहिँ सार्वजनिक लेखा समिति जस्ता डिफ्रेन्ट समितिहरूमा पनि प्रपर म्यान पावरहरू छैन, बजेट एकदमै कम छ। अनि सबै कुराहरू हुँदै गर्दाखेरि चाहिँ के संसदले अथवा सांसदहरूले चाहिँ सही अर्थमा चाहिँ आफ्नो अबिलिटी देखाउन पाउँछन् कि पाउँदैनन्? विशेष गरी त्यो डिफ्रेन्ट स्पेक्ट्रमबाट मान्छे आउँदै गर्दाखेरि चाहिँ यो संसदलाई चाहिँ ट्रुली कम्पिटेन्ट संसद बनाउनका लागि चाहिँ मन फुकाएर के के कता कताबाट ल्याउने हो, सांसदहरूलाई चाहिँ जा सिमरन जीले अपनी जिन्दगी भने जस्तो तरिकाले चाहिँ मजाले इम्पावर गरिदिनु पर्यो। यति भनेर मैले आफ्ना कुराहरू राखेँ। Thank you.